Hello everyone, what's up and welcome back to the new video. आजको भिडियो एकदम सजिलो छ, कुनै पनि यसमा नयाँ कुरो छैन। पहिला अक्टल बाइनरी पढ्यौँ, आज हामीले चाहिँ अक्टल बाइनरी पछि बुलियन हेर्छौँ हैन। बुलियन भ्यालुहरू के हुन्छ भन्ने कुरा हेर्छौँ। बुलियन भनेको ट्रु फल्स हो, बुलियनमा अरू केही पनि हुँदैन, ट्रु फल्स हुन्छ। ट्रु फल्सलाई हेर्ने भनेको नै हामीले बुलियनलाई हेर्ने भनेको हो के। ट्रु फल्स भनेको बुलियन हो, बुलियन भनेको ट्रु फल्स हो। फर इक्जाम्पल है, हेर, फर इक्जाम्पल मैले let a is equal to true हैन, ए चाहिँ ट्रु भयो, अनि let b is equal to false, false भयो भने console dot log a, console dot log b, a र बी। अब हामीले यसलाई चलाऊँ, हेर, ए ट्रु बी ट्रु। अब टाइप, यसको टाइप हेरौँ न, टाइप अफ ए। अब यता हामी हेरौँ, अब टाइप अफ बी, सबै दुइटै के छन्, बुलियन छन्, हो कि होइन? अब बुलियनको बारेमा पढौँ। JavaScript boolean primitive type has two literal values. Primitive type हो, यसमध्ये दुईटा लिटरल भ्यालु हुन्छ, प्रिमिटिभ र कम्प्लेक्स छ। कम्प्लेक्स प्रिमिटिभ हामीले चाहिँ हेऱ्यौँ पहिला। अब डाटा टाइप हामीले हेरिसकेका छौँ, त्यही पनि एकचोटि फेरि रिभिजन चाहिँ गरौँ होइन। डाटा टाइप जेएसमा गएर बेसिकमा गएर हेर्दा, स्टार्टेडमा थ्योरीमा हेर्दा डाटा टाइप यहाँ हामीले हेरेको छैनौँ, फन्डामेन्टलमै हेरेका छौँ। फन्डामेन्टलमा डाटा टाइपमा हेर्दा हामीले प्रिमिटिभ र कम्प्लेक्सको कुराहरू गरेका छौँ। यहाँ प्रिमिटिभ र कम्प्लेक्स, प्रिमिटिभ र कुरा कम्प्लेक्सको बारेमा चाहिँ यहाँ भनेको छ कि भनेको छैन हेरौँ है। कम्प्लेक्समा अब्जेक्ट छ, प्रिमिटिभमा चाहिँ अरू सबै छ कि सबै आएको छ। आउनु त प्रिमिटिभ र कम्प्लेक्स मध्ये हाम्रो प्रिमिटिभमा पर्छ यो परन्तै। अनि यसमा चाहिँ हामीले दुईवटा डिक्लेयर गरेका छौँ, दुईवटा भेरिएबलहरू ट्रु र फल्स। भेरिएबलहरू हामीले हेरिसकेका छौँ, डिक्लेयर कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा नै छ। यहाँबाट पनि हेर्न मिल्छ, लेट बार गरेर चाहिँ गर्न मिल्छ होइन, डाइरेक्टली लेट बारबाट पनि मिल्यो। लेट चाहिँ अहिले हाम्रो ES 26 हो कि कति नयाँ मोड्युल छ नि त, ES को नयाँ भर्जन आएको छ, त्यसमा चाहिँ हाम्रो लेखेको छ। अनि इररमा एन इरर अकर्ड भने बुलियन हेज इरर भनेर बुलियन इरर गऱ्यौँ भने अब इरर भनेको जुन यो छ यहाँ पास हुन्छ होइन, यो जुन भ्यालु छ इररको यो यहाँ अटोमेटिकली पास हुन्छ। अनि यदि हेज इरर यसले चेक गर्छ ट्रु किन आउँछ भने जस्तो स्ट्रिङ यहाँ एम्प्टी छैन नि त, छैन भने ट्रु आउने भयो कि, एम्प्टी छैन ट्रु आउँछ कि, एम्प्टी नभएको ट्रु हुन्छ, एम्प्टी भएको चाहिँ फल्स हुन्छ कि होइन। बुलियनद्वारा कास्ट गर्नु मिल्छ भनेको बुलियन लेखेर त्यहाँभित्र लेख्नु पाइन्छ। म बताउँछु अब हेर, बुलियनलाई कन्भर्ट गर्दा के कस्तो हुन्छ लेखेको छ, केही पनि छैन छन् त, if else हो, if else हामी पछि पढिन्छ। ल हेर, अब यहाँ हेर है, अब्जेक्ट चाहिँ हामीले ट्रु हुनको लागि नन एम्प्टी स्ट्रिङ हुनु पऱ्यो, नन जिरो नम्बर हुनु पऱ्यो। कुनै पनि अब्जेक्ट चाहिँ के हुन्छ, ट्रु हुन्छ, नल अब्जेक्ट चाहिँ फल्स हुन्छ। अनि अनडिफाइन्डको चाहिँ फरक पर्दैन, केही पनि छैन भनेको छ। फर इक्जाम्पल अब मैले यहाँ गएँ, अब यहाँ गएर कन्सोल डट लगमा अब बुलियन हेर है, बुलियनमा एम्प्टी स्ट्रिङ छ एउटा, अर्कोमा छ विशु, जे पनि लेख केही फरक पर्दैन कि एम्प्टी र विशु हेर। अब यहाँ हामीले सिम्पल गर्न सकिन्छ, the value in the B B O O L E N। हेर हेर, अब the value Boolean सुरुको एम्प्टी छ र फल्स भयो, एम्प्टी छैन ट्रु भयो, जे भए पनि हुन्छ कि यहाँ जे लेख केही फरक पर्दैन, एन्सर हाम्रो ट्रु नै आउँछ। ल अब हाम्रो हेर है, कन्ट्रोल जेड गरौँ, पहिलाकै राखौँ होइन। बुलियन भनेको त्यही नै हो कि ट्रु कि फल्स भनेको। यो हाम्रो if else कन्डिसनमा हाम्रो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, किनभने इफले कन्डिसन ट्रु भए मात्र चल्ने हो, नत्र इफ चाहिँ चल्दैन होइन। त्यही भएर इफ र एल्सको केसमा अनि लुपहरूको केसमा कन्डिसन सर्ट सर्किट कुराहरूमा हाम्रो चाहिँ इफ र एल्स बुलियन भ्यालु एकदम महत्त्वपूर्ण हुन्छ। त्यही भएर बुलियन भनेको ट्रु फल्स हो, अरू केही पनि होइन, बुझ। अनि बुलियनको बारेमा जब हामीले अरू लुप बनाइन्छ, प्रोग्रामहरू कुनै बनाइन्छ, क्रिएट गरिन्छ नि, त्यतिखेर हामीलाई लुप एकदम क्लियर हुन्छ, के के हो भन्ने कुरा हामीलाई एकदम सजिलोसँग बुझ्न सकिन्छ। जब हामी HTML, CSS र JS लाई कम्बाइन गरेर कुनै प्रोजेक्ट बनाउँछौँ त्यतिखेर सबै कुरा क्लियरली बुझिन्छ। आजको भिडियो मैले यही एन्ड गरेँ।